चिया बगान उद्योग तथा प्रतिष्ठानको काम छोडेर यसरी आन्दोलनमा उत्रिएको 38 दिन बित्यो, तर श्रमिकको माग सम्बोधनमा कसैले चासो दिएको छैन। सरकारले न्यूनतम दैनिक ज्याला 385 रुपैयाँ तोके पनि श्रमिकले 265 रुपैयाँ मात्र पाउँदै आएका छन्। तोके अनुसारको ज्याला पाउनु पर्नेसँगै श्रम ऐन नियमावली र सामाजिक सुरक्षा ऐन पूर्ण कार्यान्वयनमा हुनुपर्ने यिनीहरूको माग छ।
मजदुरको आन्दोलनमाथि टेकेर उहाँहरूले केही राज्यबाट सुविधा लिन चाहिरहनु भएको छ, त्यही भएर यो आन्दोलन लम्बिएको हामीले महसुस गरिरहेका छौँ। त्यही भएर अहिले हामी के भन्दैछौँ भने राज्यले पनि कानुन बनायो, कार्यान्वयन गर्न तदारुकता देखाउनु पर्यो, होइन? व्यवस्थापकले पनि चाहिँ आफूले व्यवसाय चलाइसकेपछि, सञ्चालन गरिसकेपछि राज्यको कानुनभित्र रहेर गर्नु पर्यो।
न्यूनतम ज्याला समेत नदिने उद्योगी भने सरकारतर्फ दोष थोपार्छन्। चिया फरक खालको उद्योग रहेका कारण सरकारले फरक नै नीति लिनुपर्ने बताउने उद्योगी तोकिएको ज्याला दिँदा बढ्ने लागतले घाटा हुने हास्यास्पद तर्क गर्छन्।
यस्तो अवस्थामा हामीहरूलाई चिया उत्पादन गर्नको मजदुर खर्च दिनुमा कुनै विकल्प छैन, हामीहरू दिन सक्दैनौँ। यसको लागि कि त सरकारले हामीहरूलाई यो चिया उत्पादनमा लागत कम गर्नपट्टि हामीहरूलाई कुनै किसिमको इनपुट दिनै पर्छ। यदि इनपुट नदिने हो भने चिया उद्योग बस्दैन। आखिर हामीले ताला चाबी सरकारलाई जिम्मा लगाएर उद्योग बन्द गर्नुपर्ने बाध्यता आइसकेको छ।
पहिलो मुना टिप्ने सिजनमा मजदुर आन्दोलित हुँदा घाटा भने उद्योगीलाई नै भएको छ। मजदुरले काम छोड्दा एक महिनामा 50 करोड बढीको क्षति भएको दावी गर्ने उद्योगी न्यूनतम ज्याला दिन भने अझै तयार छैनन्। झापा, इलाम, पाँचथर, तेह्रथुम, धनकुटाका बगान तथा कारखानामा 50,000 बढी मजदुर कार्यरत छन्। नेपाल चिया विकास बोर्डको तथ्याङ्क अनुसार ती जिल्लाको 28,595 हेक्टर क्षेत्रफलमा चिया खेती भइरहेको छ। झापामा मात्रै 70 भन्दा बढी बगान र 26 चिया प्रशोधन उद्योग छन्। झापाबाट टिभी जर्नलिस्ट राजु पौडेलको रिपोर्ट।